त्यसैले दुःख दिएको पीडा बोक्न कति भारी हुन्छ हामीलाई थाहा छैन। हामीहरू के भन्छौँ? माथि गयो आत्मा त, तर तल गएको छ कि पातालमा गएको? त्यसैले यो आत्मा आज हाम्रो हातमा छ। हाम्रो हातमा होइन्जेल हामीले यसलाई महात्मा बनाउन सक्छौँ। यसलाई भूत प्रेत हुन दिँदैनौँ। आज हामी सत्सङ्गमा लगाएर यो आत्मालाई शान्ति, आत्माको शान्ति, त्यसैले यो आत्मा दाउराको साथसाथ यो शरीर पनि जल्दछ। हेर, धिक्कार छ आत्माले। मरेपछि अब मै बसिरहँदा मैले सत्कर्ममा लगाइन। घाटमा हिजो म थिएँ खाटमा, आज म छु घाटमा। तर म पनि होइन रहेछु। यो त यसमै बसिन्जेल पो म, मेरो, म पनि भने, मेरो पनि भने, तेरो पनि भने। त्यसैले यो शरीरमा बसिन्जेलसम्म जे गर्ने रहेछ यो शरीरमा बसेर गर्ने रहेछ। आज मैले यो शरीर मागेर मैले पाउँदिनँ। अब त यमराजको या देवताको हातमा हो मेरो यो आत्मा त। मैले जस्तो कर्म गरेको छु यस्तै फल मिल्दछ मलाई। त्यसैले यो शरीरमा फल मिल्नको लागि त यही शरीरमा बसेर पो राम्रो काम गर्नुपर्ने थियो। हेर, मेरो शरीर चितामा जलेको, भाइ भतिजा साथी सखीहरू रुन्छन् धराधरी, बल्छ आगो भरभरी। त्यो यतिकै ऋषिमुनि एउटा पण्डितलाई मान्न जानु पर्दैन, ऊ यतिकै पण्डित। एउटा हितलाई मान्न जानु पर्दैन, यतिकै हित छ ऊ। तर मान्ने कसलाई भन्दा झ्याम्प झ्याम्प जाने अनि मासु माछा खान्छ र अर्कोलाई दुःख दिन्छ, पेल्ने जस्तो काम गर्दछ। तिनलाई सन्त बनाउन सकिन्छ? हाम्रो कता गयो? तीन घ्याम्पो जाँड खाने भनेर नामै थियो हाम्रो भक्तपुर। अघि आरती लाउँदै थियो, अघि आरती लाउँदै थियो। हामीले धेरै रक्सी जाँड खाने मासु मासु खाने भए हामी त्यो हातको खाने थिएन होला। र आज खान छोडेको दिनदेखि 3 वर्षभित्रमा सबै रित्तिन्छ, रगत सबै फेरिन्छ। 3 वर्ष लाग्दछ फेरिनलाई। पापै पापले घेरने भो। हे परमात्मा, यो वचनले कहिले छोला? ईश्वर मसँग कहिले रमाउला? ईश्वर कहिले मसँग आएर पस्ला भन्दा यो बाणी बसो ईश्वर पसो, बाणी कानमा पसो ईश्वर बसो। अब बाणी कानमा नि पसेन, त्यसलाई व्यवहारमा उतार्न पनि सकेन भने बाणी कानमा नि पसो, र बाणी व्यवहारमा उतार्न सकेनौ, लिन सकेनौ भने बाणी कानमा पसो ईश्वर कता बसो। हे परमात्मा, तिमी कहाँ बस्यौ? तिमी हिजो बसेको थियौ, हिजो मैले राखेको थिएँ, आज राख्न सकिनँ। आज अब त हामीले ठाउँ ठाउँमा पशुपतिमा भोजन खाएको छन्। हे मानव, सधैँ खाइदेऊ न पवित्र भोजन। धर्मको नाश, धनको नाश, जीवन वनवास। हे मानव, त्यसैले सधैँ 13 वर्षको ठाउँमा तिमीले समाउन सकेनौ भने तिम्रो जीवन कहिले धन्य हुँदैन। आत्मा नघुम। भक्तले वस्त्र, भक्तले चढाएको शस्त्र, भक्त दुई महिनामा यस्तै साडीहरू आइरहन्छ, तैपनि रङ्गी चङ्गी बुट्टा भएका। परमात्माको अगाडि पहिला कुनै पनि रङ थिएन, धेरै रङ बिरङ्गका फुल फल अथवा रङहरू। शक्ति पिपललाई हेर, दुबोलाई हेर, दुबोमा किल्छ, अब के किल्चिनु? अब पापले डाँडै काँडा, ज्ञानीले ध्यानीले छोएन डाँडा काँडा, धर्मैले छोएन डाँडा काँडा, पापैले छोयो भए मानव छाडा। ईश्वर भए टाढा, मानव भए छाडा। राम राम। त्यसैले जति मान्छे छाडा हुन्छ, त्यसैले सत्य मान्छेले माग, प्रलय नै माग। एउटा ज्यान प्रलय हुनु त के, एउटा तिमी म मर्नु भनेको त के? माग, प्रलय माग सक्छौ भने। प्रलय माग्नलाई त्यतिकै प्रलय होस्। जन्माउँदा पनि गर्यो, आफ्नो तृष्णा वासना पनि छँदैछ, आफ्नो भोक प्यास पनि छँदैछ, आफ्नो निन्द्रा पनि छँदैछ, आफ्नो रोग पनि छँदैछ। सबै रोगहरू जम्मा गरेको छ हामीले आफैले। अनि परमात्मा प्रलय होस् भनेर के गर्ने? आशै छैन केहीको हे परमात्मा, आज मै त बन्न सकौँ, म नै बन्न सकौँ महात्मा, म एउटा पवित्र भएर जान सकौँ। खाए गोले गोली खाएर खोलेले कहिले पनि मान्छेहरू मर्दैन। अहिले गोली खायो, अहिले एकैछिन प्राण जाँदछ। मिठो खायो पनि जान्छ, मिठो खाएर सुतेको, रातभरि मिठो खाएर सुतेको छैन। त्यसैले जस्तो खाए पनि जाने हो, मिठो खाए पनि जाने हो, पिठो खाए पनि जाने हो, जस्तो खाए पनि जाने हो। तर जाऊ आऊ, कस्तो मान्छे बनेर आऊ तिमी हे मानव, ऋषिमुनि बनेर आऊ। शिशीको बोतल अथवा रक्सी समातेर नआऊ, यो हातले मासु समातेर नआऊ मेरो धाममा। यो हातले पूजा गर्ने हात हो, सुन्ने ज्ञानको घर, ज्ञान लिन सक्ने घर कान हो। कानले आज खान्छ पवित्र वचन र राम्रो नराम्रो दुवै। त्यो वचन खाने कानलाई केही सुनेर केही सत्सङ्गमा लागिदेऊ, शरीरभरि रामको नाम लेखिदेऊ। हे राम राम शिव शक्ति हे राम, म कहाँ खोजौँ धाम, मै छटपटेको छु, कुन नदीमा गएर पानी खाएर मलाई शीतल होला? हुँदैन कहिले, नदीमा गएर शीतल हुँदै हुँदैन। कि तिमी त्याग गरेर नदीमा जाऊ, त्याग गरेर कुनै ठाउँमा जङ्गलमा जाऊ, तैपनि घरको पीडाले होइन, घरको पीडाले जान्छौ नि हामीहरू मठ मन्दिर, त्यसले सतायो अनि हिँडेको। प्रेतले अथवा त्यो मृतकलाई हामी किन मान्दछौँ? त्यो मृतक आत्मा चाहिँ भोलि उठेर होस्, सपनामा होस्, विपनामा होस्, लखाटी आउँछ। हामीले याद गरौँ, माताश्री घरमा कति हो, कति हातले समाउन आउँछ, उही मात्रै उभिन्छ, उही मात्रै उभिन्छ जता गयो। अरूले यसरी देख्दैन, केही कतिको देख्छ। त्यसैले हामीहरूले सुनेको पनि होला, केही महिना अगाडि एक भक्तको एउटा श्रीमती बितेर गयो। अनि उसको घरमा तिनै श्रीमती आएर, छोराछोरीले नदेख्ने श्रीमती आएर भात पकाएर जाने, अनि भात पकाएर जाने।
अनि सुक्दै सुक्दै गयो, अति सुक्दै गयो। अनि कति मिठो हाम्रै आमाले पकाएको जस्तो है बुबा भन्छन् बच्चाहरू। श्रीमानले देख्छ, छोराछोरीले देख्दैन। ऊ भूतिनी भूत एकदम मक्ख पर्छ, खुवाउन पाए। मायाले गर्दाखेरि ऊ फर्केर आउँछ। त्यसैले मरिसकेकोलाई आत्मासँग डराउनु, आत्मा मर्दैन भने सधैँ पुण्य काम गराउनु, आफ्नो हातले कतिसम्म पुण्य गराउन सकिन्छ। कहिले मरौला र फुटाउला साँचो, ल्याउला खजाना, ल्याउला धन, त सम्झेनस् हे मानव जान्छ कि मेरो भनी ज्यान, मेरो ज्यान पनि जान्छ कि, मेरो मातारीको गयो, मेरो दाता माताको गयो, कतिको गयो, हेर्दा हेर्दै कति मरे, जान्छ कि, डर त्यो मान्नु। तर मरेको मान्छेसँग पिर मानेर सत्य गर्नु, सत्य गरेपछि एक यसरी जल दिँदा, यसरी जल दिँदा त त्यो खुसी हुन्छ भने तिम्रो शुभ कर्म देखुन कति खुसी होला, तिम्रो सत्कर्म देखुन, तिमीले हिजो जे गर्यौ आजै त गर केही आत्माले भन। 13 वर्ष थियो, 13 महिना आयो, अब फेरि 13 दिन, 13 दिन, अब केही कतिको एक दिन पनि हुँदैन। हामीले 13 दिनसम्म गर्दैछौँ भने केही कतिको 13 सेकेन्ड पनि अब परमात्मा पितृको नाम लिँदैनन्, यस्तो खालको पनि छ। त्यसैले कोही त घाटामा बास, कोही जङ्गलभरि लास, कोहीका जङ्गलभरि लास, कोहीको घाटमा बास, कोहीको घाटमा लगेर जलाएर उसको दाह संस्कार गरेर सिद्ध्याइ पनि सके। र सिद्धिएको छुइनँ म। एउटा मानव मर्यौ मार्यौ, तिम्रो हातले एउटालाई मार्यौ, अर्को एउटालाई दुःख दिने भावनाले मात्रै तिमीले सताइराख्यौ, दुःख दिइराख्यौ भने त्यसबाट दुःख दिने 10 जना निक्लिन्छ। यो प्रत्यक्ष मेरो आँखाले देखेको। त्यसैले मार्नु आफै भित्रको शत्रुलाई मार्नु होइन, अरू कोहीलाई, अर्को कोहीलाई अरू मान्छेलाई मार्ने होइन। हामीले आफ्नो भित्रको शत्रुलाई, आफू भित्रको शत्रुलाई मात्रै हामीले मार्ने हो। सजाय दिने आफू भित्रको शत्रुलाई, अर्कोलाई होइन। त्यसैले फर्की आफैलाई हेर, नहेर। कसैलाई रिस उठ्यो भने हामी आँखा तर्ने जस्ता हुन्छौँ, रिस उठ्छ। कति होला रिस, हामीलाई रिस उठ्छ, तैपनि खप्नुपर्छ हामी। डर भएर नि त खप्यौँ हामीले त्यो रिसलाई। त्यस्तै परमात्मासँग झन् डर मानिदिउँ, परमात्मालाई यो आत्मा होइन्जेल जानिदिउँ। मान्नु पर्दैन, लिनु पर्दैन अक्षता फुल पाती बाती। ल्याऊ हे मानव ज्ञानको दिव्य ज्योति। ज्ञानको दिव्य ज्योतिलाई तिमीले लिएपछि चाहिँ अरू नले पनि हुन्छ, तर तिमी जस्तो त्यो ज्ञान लिने भक्तले मलाई एउटा बत्ती बालिदियो, तिमीलाई नै हरर बास्ना आउने धूप बालिदियो भने पनि त्यो फेरि मलाई चाहिएको पनि छ। पहिला म केही लिँदिनँ। त्यसैले भगवान भनेको पनि, भगवानमा पनि छ शोषक भावना, भगवानमा पनि छ लोभ, भगवानमा पनि छ माया। बुझेनौ त? किन मंगलबार गणेशलाई सबभन्दा अगाडि काम होस् भनेर लड्डु चढाउँछौँ नि, सोमबार शिवजीलाई भक्ति लागोस् भनेर चढाउने त थोरै हुन्छ। अनि पुकारे नै उसले उद्धार गरेको हामीले थाहा पाएको छौँ, छैन? पुकारेपछि उद्धार गरेको थाहा पाएको छौँ। पहिला त हामीले स्वार्थले नै चढाउँछौँ, स्वार्थ छ हामीलाई त्यहाँ भगवान्लाई केही पुकारेर केही माग्न पनि।
त्यसैले भगवान अहिले मैले गरिदेऊ, केही गर गर भन्ने आएको छ, ममा पनि स्वार्थ छ। ममा के छ? राम्रो बन। जब मैले ममा राम्रो बन भन्ने भावनै मरोस्, हामीले माग्नु पर्यो कि राम्रो बन भन्ने भावना मरोस् माता तिम्रो भनेर। तर मलाई आइरहेको छ राम्रो बन भनेर भावना। हेर, मान्छेले चोर्नु, ढाँट्नु, छल्नु, छलकपट गर्नु, आफ्नो काललाई भुलिदिनु, यस्ता अर्कोलाई दुःख दिनु, दुःख दिइरहेछ म नदेऊ भन्दैछु, तर नदेऊ भन्दा त ऊ त दुखी हुन्छ नि। मैले मार्न सकेको छैन। त्यसैले हामीले बुझ्नु पर्यो, माताको मरोस् कि त्यो भावना नमरोस्। एकचोटि भनौँ त, नमरोस् भन्दा रहेछौँ, मरोस् त भन्दा रहेनछौँ। त्यसैले मेरो पनि त्यो स्वार्थ हो, राम्रो बनोस्, भक्त वरुण, बुद्धि विवेक सत्य शक्ति बढोस् भक्तमा, मेरो स्वार्थ छ। राम्रो बनोस् भन्ने स्वार्थ लिएर बसिरहेको छु। मैले त्यो मारेँ भने त मलाई केही पनि चाहिएन नि, आनन्द जहाँ बसे पनि मलाई आनन्द लाग्छ। तिमीलाई राम्रो बनाउनको लागि मेरो, तिमीले नराम्रो गरेको पनि मैले नराम्रो गरेको छौ भनेर बताउनु पर्यो। लोभ यसमा गर्नु कि मेरा लागि बोलेको हो, मेरै लागि हो यो, मलाई मेरा लागि मल हो यो, मेरो लागि बल हो उपदेशहरू। मेरो धड्कन यो बलियो, यो सबै बलियो, मुटु, आँखा, नसा जुनै पनि परमात्मामा लगाएको सबै बलियो हुन्छ। परमात्मामा लागेन भने हात पनि चल्दैन, आँखा पनि देख्दैन, कान पनि सुन्दैन। अब परमात्मामा लाग्नै छैन, अब त्यो लाग्नै सक्दैन। अब लाग्नु छ त सक्दै सक्दैन। त्यसले आज सकेको छौ, आज सकेको छौ, भोलि पनि सकौँ भन। त्यसैले त्यो 13 दिनको अनुभव गरेको छौँ हामीले। 13 दिन सासू ससुरा जो जति, आमा बाबु जे जति हाम्रा बित्दाखेरि हामीले अनुभव गरेको छौँ, शरीरलाई साधना गरेको छौँ। अमिलो पिरो नुन त्यस्ता खाएपछि हामीलाई रिस आउँछ, अनि हामीहरूले त्यसलाई छाडिदिन्छौँ। अनि हामीले पितृ ध्यानमा बसिसकेपछि आमाको दुध खाएको, आमासँग खेलेको, अलिकति केही त्याग ल्याउँछौँ। त्याग ल्याएर हिजो आमा खेली थिइन्, आज म आमाको काखमा थिएँ, अब म कोसँग खेल्ने भन्दा परमात्मासँग। आज म कोसँग खेल्ने, कोसँग बोल्ने भन्दा आफ्नो गुरु भगवानसँग, जसको आमा, जसको परिवार छैन भने पनि हामीले भगवान होइन्जेल, परमात्माको विश्वास हामीमा रहिन्जेल हामीले छैन भन्नु हुँदैन। बुझ्यौँ हामीले? छैन, किन छैन? परमात्माको यति दया छ, माया छ, करुणा छ कि यो कानको खल्तीमा राख्यो, मन मस्तिष्कमा राख्यो, परमात्माको भक्ति राखेर हामीले बाँच्न र बचाउन जान्यौँ भने आत्मा अति रमाउँछ यो शरीरमा बसेर। हेर, तिमी नुहाउनु पनि पर्दैन, तिमी पापै गर्दैनौ भने, तिमी फोहोरमै डुब्नु पर्दैन भने तिमी ननुहाउ, तिमी फोहोरमा पनि डुब्दैनौ, मैलामा पनि। त्यसरी मैला निखार्नु पर्दैन। त्यसैले मैला निखार यही भित्रको भावनामा लागेको मैल ल्याऊ, त्यसलाई घोट्नु पर्यो ज्ञानले। ज्ञानले घोटेको घोटै छ, घोटेको घोटै छ। हामी घोटेको छैनौँ भने ती आत्मा हाम्रो महात्माको, ऋषिमुनिहरूको, शिवको, ज्योतिर्लिङ्ग शिवको ज्योतिले पनि हामीलाई हेर्न छोडिदिन्छ। त जसुकै गर, जति पनि गर्नुहोस् पनि होइन, हाम्रो मन पनि हामी यता बाँधिँदैनौँ भने हामीलाई पनि बाँधिँदैन त्यसले। अहिले पराल राख्छन्, अनि त्यहाँपछि गोरु बाँधिदिन्छन्, अनि खुरुखुरु पराल राख्दै जान्छन्, त्यसले मारिदिँदै जान्छ। अनि गोरु घुम्छ, मियो नै घुम्यो भने त के काम, गोरु घुम्छ। हा माले। त्यसैले यो एउटा खम्बा हो, धर्मको खम्बा हो वचन भनेको। यस बाहिरी पटुका कसिदियौँ भने हामीलाई केही विघ्न बाधक हुँदैन। त्यसैले मनमा सोच्न नहुने, आफ्नो विचारमा विचारधारा जस्तो विचारमा राम्रो ल्याएर त्यो धारावाहिक हामीले राम्रो आफूले बोलेका, आफूले हिँडेको हिजोको केही परिवर्तन गर्यौँ। आज